नमस्कार दर्शकवृन्द, आज हाम्रो समाज अशान्ति, हिंसा, चोरी डकैती र स्वार्थले ग्रसित हुँदै गएको छ। यस्तो अवस्थामा मानिसलाई सही मार्ग देखाउने कुरा के हो? सत्संग अर्थात् सत्य ज्ञान। सन्त रामपालजी महाराजद्वारा प्रदान गरिएको शास्त्रसम्मत सत्य ज्ञानले मानिसको सोच परिवर्तन गर्छ, गलत कर्मबाट टाढा राख्छ र समाजलाई शान्ति र सद्भावतर्फ डोर्याउँछ। आउनुहोस्, आज हामी यही विषयमा कुरा गरौँ।
सर नमस्कार।
हजुर नमस्कार। मेरो नाम चाहिँ उत्तम दास हो, घर मेरो जोरपाटी हो। यहाँ चाहिँ सत्सङ्गको लागि आएको म।
आज देश यो चाहिँ अहिले अक्रान्त अवस्थामा पुगेको छ, अमन चयन काहीँ कतै छैन, जताततै अशान्त रक्तपातपूर्ण छ र चाहिँ चोरी डकैती र यस्ता हिंसाजन्य चाहिँ क्रियाकलापहरू बढिरहेको छ अवस्थामा आज सत्सङ्ग सुन्न आउनुभएको छ र यो सत्सङ्गले आम मानिसलाई यस्ता खराब कुकृत्य र अमानवीय क्रियाकलापबाट कसरी मुक्त पार्दछ?
अब मेरो विचारमा चाहिँ के छ भन्नु होला भने सत्सङ्ग भनेको एउटा यस्तो चिज हो जुन चाहिँ हाम्रो शास्त्र अनुसारको सत्य ज्ञानहरू चाहिँ यो सत्सङ्गमा हामीले सुन्न पाउँछौँ र सही गुरु सत्य ज्ञान के हो र त्यो ज्ञानबाट के प्राप्ति हुन्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। जुन अब अहिले भन्नुभयो नि हजुरले, जुन समाजमा यो आक्रान्त भइरहेछ, लुट चोरी आगजनी झै झगडा आदि इत्यादिहरू जुन हाम्रो समाजमा भइरहेको छ, यो चाहिँ तपाईँको सत्य ज्ञान प्राप्ति नगरेको कारणले हो कि। जस्तो जुन कुरो हामीले गर्दैछौँ, जुन कामहरू हामीले गर्दैछौँ, त्यसको परिणाम चाहिँ हामीले भविष्यमा के भोग्नुपर्छ, त्यसको दुःखद परिणाम कस्तो आउँछ र हाम्रो जीवनमा त्यसले कस्तो असर पार्छ भन्ने कुराहरू चाहिँ थाहा पाउने हो भने हामीले त्यो कामहरू गर्दैनौँ। हो, त्यो कामको ज्ञान भनेको तपाईँको सत्य ज्ञानले सत्सङ्गले दिन्छ। हो, अब अहिलेको यो जनमानसमा चाहिँ कमी भनेकै सत्सङ्गको कमी भएको छ जस्तो लाग्छ मलाई। खालि यो समाज एकतर्फबाट कस्तोमा गइरहेछ भने जसरी हुन्छ पनि पैसा कमाउँ, आफ्नो लागि मात्र धन एक चाहिँ जम्मा गरौँ, आफू मात्र सुख शैलमा बाँचौँ, यस्तो गरौँ। हो, त्यो समस्याले गर्दाखेरि मान्छेले अर्कोलाई दुःख दिन पनि पछि हट्दैन, अर्कोलाई मार्न पनि पछि हट्दैन, लुट्न पनि पछि हट्दैन। हो, तर त्यो लुटेको, मारेको, दुःख दिएको परिणाम के हो भन्ने कुरा र कस्तो भोग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पायौँ भने हामी त्यो संस्कार छोड्दै जान्छौँ। तब हाम्रो समाज चाहिँ शान्त हुन्छ अनि एकले अर्कालाई चाहिँ सहयोग गर्ने भावना बढ्छ। हो, यो ज्ञानको लागि चाहिँ परमात्मा स्वरूप सन्त रामपालजी महाराज अहिले यो धरतीमा आउनु भएको छ। उहाँले चाहिँ हाम्रो गीता, वेद, पुराण सबै सद्ग्रन्थहरू, सबै शास्त्रहरूबाट चाहिँ सत्य ज्ञान दिनुहुन्छ। हो, त्यो सत्य ज्ञान पाएपछि समाज चाहिँ आफसे आफ सुधारतर्फ जान्छ जस्तो लाग्छ मलाई।
अनि यो खालको ज्ञान जुन भन्नुभयो, अहिले त हजारौँ गुरुहरू हुनुहुन्छ, यतिका बावजुद पनि यो घटनाक्रमहरू रोकिएको छैन। अब अहिले तपाईँ भन्दै हुनुहुन्छ सन्त रामपालजी महाराजको सत्सङ्ग सुनेपछि चाहिँ यो चाहिँ निर्मूलै हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो, यो के आधार के त?
अब यो आधार के भन्नु होला भने जसले सन्त रामपालजी महाराजको ज्ञान सुनेर त्यसलाई चाहिँ आफ्नो व्यवहारमा लागू गरेका छन्, जो उहाँहरूको शिष्यहरू बन्नु भएको छ, हो उहाँहरूले यो जस्तो लुट्ने, चोर्ने, ढाँट्ने, भ्रष्टाचार गर्ने, ठग्ने, झगडा गर्ने यस्तो कुनै पनि काम गर्दैनन्। उनीहरूको यो मर्यादाभित्र नै पर्दैन। हो, यस्तो काम नगरिसकेपछि जब यो काम गर्नु हुँदैन भनेर उनीहरूलाई थाहा भइसकेपछि अब यो ज्ञान अरू गुरुहरूले पनि दिन त दिनुहुन्छ, तर उहाँको शिष्यहरूले यसलाई सहस्र स्वीकार गरेर 100% पालना गरेको देखिँदैन। तर रामपालजी महाराजको ज्ञान यस्तो ज्ञान छ जसको ज्ञान सुनिसकेपछि उहाँको शिष्यहरू भयो, उहाँको ज्ञान सुन्ने नै मान्छे आम जनताहरूले पनि उहाँको ज्ञानको चाहिँ शिरोधार्य गर्छन्। उहाँको ज्ञानै एकदमै प्रमाणित ज्ञान छ, शास्त्र अनुसार प्रमाणित ज्ञान छ। हो, त्यो भएको हुनाले नै रामपालजी महाराजको ज्ञानले चाहिँ यो समाजलाई सकारात्मक दिशातर्फ लान्छ जस्तो मलाई लाग्छ।
हस्, जानकारीको लागि धन्यवाद सर।
हस्, सच्चा है।